नमस्कार, यति बेला म कपिलवस्तुको चप्पर गाउँमा रहेको छु। हामीसँग पण्डित गोविन्द पौड्याल हुनुहुन्छ। आज विशेष गरी नागपञ्चमीको महत्त्व के छ, नागपञ्चमी कसरी सुरु भयो, नाग कसरी टाँस्ने, यसको विधि के हो लगायत विभिन्न विषयमा कुरा गर्नको लागि हामीसँग गोविन्द पौड्याल पण्डित बा हुनुहुन्छ। स्वागत छ हजुर।
हजुर भन्नुहोस्।
यो आज नागपञ्चमीको महत्त्व के छ त्यसको बारेमा पहिला बताइदिनुहोस् न।
आज नाग हाम्रो परमपुर्खादेखि यो चलिआएको नाग देवताहरूलाई चाहिँ पुज्न होइन, यसको श्रावण शुक्ल पक्ष पुज्ने, श्रावण शुक्ल पक्षको पञ्चमी तिथिको दिन पारेर गोमय गाईको गोबर अनि गाईको गोबरको नाग बनाएर गाईको गोबरको नाग बनाइकन मान प्रतिष्ठासक नागको चित्रमा दीप कलश गणेशको थापना गरेर अनि दीप कलश गणेशको थापना गरिसकेपछि चन्दन, अक्षता, फुल, दिया, कलश गणेशको पूजना गर्ने, शङ्ख घण्टहरू बजाउने अनि चाहिँ के अनि गएर हाम्रो यो मूलद्वारमा अष्टनाग, चाष्टनाग, कालीनाग, कन्यानाग जुनै पनि नाग टाँस्न सकिन्छ। यस नाग टाँस्दाखेरि रातो धजो, सुपारी अनि चाहिँ गएर दुबो, गाईको गोबरले चाहिँ के भन्दाखेरि त्यो नाग टाँसिसकेपछि हाम्रो चाहिँ के भन्दाखेरि विभिन्न किसिमका दुर्घटनाहरू भय अभयहरू यिनीहरूबाट हामी मनुष्य चोलामा केही छुटकारा पाउनको लागि द्वारमा चाहिँ के भन्दा भुइँचालो आउने, नागबाट डस्नबाट बच्न सकिने, भूकम्पबाट बच्न सकिने अनि चाहिँ के आय यस्ता चाहिँ चट्याङहरूबाट बच्न सकिने, रोग व्याधबाट बच्न सकिने। र सबभन्दा मेन कुरो यसको के छ भन्दा द्वारका मात्रै पूजा गरेर हुँदैन। यसको चाहिँ घर बनाउँदाखेरि त्यो चाहिँ नागको शिरमा, यदि नागको शिरमा जग त्यो तपाईँले जग पार्नुभयो भने घरको मुलीको नाश हुनेछ। यदि ढाडमा पर्यो भने मध्य परिवारको नाश हुनेछ। पुच्छुरमा पर्यो भने पुत्र पुत्रादिको नाश हुनेछ। त्यसो गर्दा जगको चाहिँ यो घरको जग पूजा बडा ध्यान दिएर कुनै पनि अङ्ग नागको चाहिँ पर्नु भएन।
यो नागपञ्चमी मनाउन चाहिँ कसरी सुरु भयो, कहिलेबाट सुरु भयो, त्यो बारेमा पनि यसो बताइदिनुहोस्।
हिन्दू धर्ममा चाहिँ हामीले जसरी आस्था राखिएन, यो हाम्रो मनुष्यले चाहिँ सुरु गर्यो। मनुष्य उत्पादन भइसकेपछि तबसम्म हाम्रो कर्महरू अगाडि बढ्दै गए।
यो ठ्याक्कै हामीले कसरी नागको पूजा गर्ने र कसरी टाँस्ने?
नाग दिए म भनिदिन्छु, ऊ दिया कलश गणेशको थापना गर्ने, गाईको गोबरको नाग बनाउने, त्यो नागको चाहिँ उत्तरपट्टि यो महिनामा नागको शिर उत्तर हुन्छ, उत्तरतिर फर्काएर तिनलाई जौ तिलकुस को शुद्ध गरेर गणेशको थापना गरेर पालाबत्ती बालेर कलशको थापना गरेर अनि चाहिँ के भन्दा द्वारका भन्ने चाहिँ ऊ छ मूल ढोकालाई होइन, हाम्रो पहाडिया चलनमा चाहिँ के भन्छ सँघार पनि भनिन्छ। सँघारमा पुरा पूजा गर्ने, हाम्रो पहाडिया चलनमा सँघारमा पूजा गर्ने भनिन्छ। द्वारका भनेको हाम्रो अहिले सभ्य भाषा हो, तर चाहिँ के भन्छ ढोकामा पूजा गर्ने भनेर चाहिँ नि पहाडिया भाषामा भनिन्छ। मूल ढोकामा पूजा गर्ने नागको भनेर। त्यसकै चाहिँ त्यसलाई चाहिँ माथि मूल ढोकाको माथिपट्टि त्यसलाई चाहिँ टाँस्ने कसरी, गाईको गोबरले टाँसन गर्ने, रातो धजो बान्ने, दुबो लगाइदिने अनि सिक्का पैसा टाँसिदिने, रातो अबिर लगाएर तिनी नागलाई पूजा गरेर अनि चाहिँ हाम्रो प्रचलन आजसम्म आएको प्रचलनलाई हामी यथावत गरेका छौँ।
हस् ल, धन्यवाद।
हस् त, धन्यवाद।